बिमारी भएको बेला घरमा एक्लै हुनु भनेको चाहिँ कति धेरै दुःखको कुरा हो भन्ने कुरो चाहिँ मैले राम्ररी चाहिँ बुझेकी छु। 5 दिन भएको थियो बिमारी भएको, आज बल्ल उठेकी राम्ररी। आज चाहिँ अलिकति कामहरू पनि गर्न सक्छु जस्तो खालको भएको छ। त्यसै कारणले हिजोका सबै थालबटुकाहरू धुन थालेँ। यतै थालबटुकाहरू बासिराखेकी थिएँ नभन्नु न। भए जति सबै जुठाहरू मोलमाल गरिसकेँ। त्यसको पछि यता सब्जी काट्नु पर्यो भनेर बसेकी, फटाफट खाइहाल्नु पर्यो। दबाईहरू पनि खान छन्, तीमाथि खाली पेटमा काम गर्यो भने झन् धेरै प्रेसर लो हुन्छ। त्यही र प्रेसरको लागि भए पनि अहिले चाहिँ बिहान उठेर सिधै खाना खाने भएकी छु। 5 दिन ओछानमा लड्दाखेरि एक गिलास तातो पानी दिने मान्छे पनि हुनुहुन्न थियो। त्यो टाइम मलाई फिल भयो हाम्रो शरीर, हाम्रो स्वास्थ्य हाम्रो लागि कति धेरै इम्पोर्टेन्ट हो भन्ने कुरा। र आज चाहिँ अब पुरा धमाधम काम चलिरहेको छ मेरो घरमा। अहिले चाहिँ मलाई घरभित्र पस्दा पनि विरक्त लाग्छ, बाहिर निस्किँदा पनि त्यस्तै विरक्त। भित्र कपडाहरू थालबटुकाहरू छरिएको, बाहिर यता फुलको बिजोग। पानी नहालेर कति सुकेछन् नभन्नु न। तीमाथि अहिले त घाँस उम्रेर फुलै हराइसकेका रहेछन्। मलाई फुल कति धेरै मनपर्छ, म फुललाई कति धेरै माया गर्छु भनेर मात्रै कहाँ हुन्छ, जतनै गरेन भने हो किन भन्नु त। कति धेरै जतन गर्नुपर्छ पर्छ नभन्नु न। यी फुललाई पनि टाइम दिन नपाएर अर्को एकतिर फ्रस्ट्रेसन भइरहेको छ। बाहिरका फुल त बाहिरका भइहाले, तर भित्रका प्लान्टहरू पनि अस्ति पानी पर्दा सबै निकालिदिएकी थिएँ। अहिले त्यसलाई पनि भित्र यसरी बरन्डामा राख्नुपर्नेछ। र त्यसको पछि चाहिँ कति धेरै थाके जस्तो खालको लाग्यो अनि नुहाइधुवाइ गरेर एकछिन फ्यानको तल बसेँ।
ज्वरो आइरहेको
मान्छे तीमाथि टाउको नुहाएँ अनि फ्यानको तल। त्यति गरिसकेपछि मलाई त झन् धेरै टाउको तातिए जस्तो खालको भयो। क्यामेरामा रेकर्ड गर्दा गर्दै आफ्नो गन्जापन पनि देख्दै थिएँ म। अलिक दिनपछि चाहिँ म टाक्ले नै हुन्छु जस्तो खालको लागेको छ। वाक्क लाग्यो सुतेर अनि उठेर चाराली आउनु पर्यो भनेर आएकी त यहाँ हेर्नु न कत्रो पानी आयो आयो नभन्नु न।
भगवान्को कृपाले यस्तो पानीमा भए पनि एउटा टुकटुकी चाहिँ भेटेँ। र अहिले चाहिँ अब पहिला थ्रेडिङ गर्छु अनि म राधा बनिदिन्छु। साउन महिनाको स्पेसियल फोटो खिच्न छ, के के गर्न छ सबै गर्छु, तपाईँहरूलाई म देखाउँछु। तर अहिले चाहिँ यहाँको परिवेश यस्तो छ, यहाँले पानी पानी अनि पानी मात्रै।
अघि चाराली जाँदा कस्तो घाम लागेको थियो, चाराली पुगेपछि चाहिँ कति ठुलो पानी आयो नभन्नु न। अहिले चाहिँ म यहाँ थ्रेडिङ गरेर पनि निस्किसकेकी छु। हामी लेडिजहरूको नि थ्रेडिङ गर्नेले चाहिँ खाएकै छ जिन्दगी हो किन भन्नु त। गर्ने बानी चाहिँ परेको छ भने नगरुन्जेल आफूलाई भूत भूत जस्तै लाग्छ। त्यही कारणले म चाहिँ गरिहाल्छु, कामै सके जस्तो हुन्छ। र मैले आएर मेहेन्दी पनि लाएँ र यो भिडियो हो भोलिपल्टको। यतिको लागेछ मेहेन्दी, तर हिजो राति 11 बजीसम्म लाएँ लाउन पनि। आजको भिडियोमा चाहिँ मैले 3 दिनको भिडियो दिएकी छु। 3टा दिन मैले कसरी पार गरेँ। बिमार हुँदाखेरि घरमा त्यस्तो धेरै केही कामहरू पनि गराइ हुँदैन, त्यसै कारणले जे जे क्लिपहरू थिए तिनीहरूबाटै मिलाएर दिएकी छु। आजको दिन चाहिँ मैले केही पनि गरिनँ। बिहान उठेँ, पूजा गरेँ, खाना खाएँ, सुतेँ, खाना खाएँ, सुतेँ, सुतेरै पार गरेँ। तर राति चाहिँ एउटा भिडियो देखेको थिएँ, माया गर्ने मान्छे भनेर। हजुरहरूले धेरै माया दिनुभयो त्यो भिडियोलाई। र फेरि पनि भोलिपल्ट भइसकेको छ र यो भिडियो चाहिँ हो आजको। आज चाहिँ मेरो हेल्थ एकदमै धेरै राम्रो फिल भइरहेको थियो। अलिअलि सर्दी छ तर त्यस्तो ज्वरोहरू केही पनि छैन। त्यसै कारणले अब निको भइसक्ने बित्तिकै मलाई काम गर्न मन चाहिँ लागिहाल्छ। कहिले निको हुन्छ र घर सफा गर्नु जस्तो खालको लागिरहेको थियो। त्यही र अब सुरु गरिसकेकी छु। पहिलाको काम त त्यही हो, अब झाडु पोछाबाटै त सुरु हुन्छ। यहाँ हेर्नु न, खुन पसिना सबै निस्किसक्यो भन्नु अरे, सिन्दुर बगेर नाकामा आइसकेको। झाडु पोछा गरिसकेर आइसकेकी छु यता लोटाहरू माझ्नको लागि। पहिला पहिला ती लोटाहरू माझ्दाखेरि म पिताम्बरी पाउडर युज गर्थेँ, तर अहिले चाहिँ एउटा लिक्विड भेटेकी छु। त्यो लिक्विडले कति सजिलै सफा हुँदो रहेछ यो लोटाहरू नभन्नु न। पहिला यसको काम हेर्नु अनि त्यसको पछि म तपाईँहरूलाई सेयर गर्छु के हो त्यसको नाम भन्ने कुरा चाहिँ। ल, यो म बिमारी भएको 5वटा दिनमा मैले सबभन्दा धेरै मिस चाहिँ मेरै मम्मीलाई गरेँ। मेरो मम्मीको धेरै सम्झना आयो। हरेक क्षणमा मम्मीलाई सम्झिँदै थिएँ। आमा छेउमा हुँदा बिमारी भएको बेला कति धेरै केयर भेटिन्छ हो किन भन्नु त। हामी प्रत्येक सन्तानले नि प्राय पहिला खोज्ने बिमारी हुँदा भनेको आमा नै हो कि कसो भन्नु त। र मैले एउटा पोस्ट हालेकी थिएँ जहाँ मैले सोधेकी थिएँ हजुरहरूलाई चाहिँ कसको धेरै सम्झना आउँछ भनेर। त्यसमा धेरैजनाले आमा भनेर नै कमेन्ट गर्नुभएको थियो। तर तिनै कमेन्टहरूको बिचमा एक दुईवटा यस्तो यस्तो कमेन्ट थिए जुन चाहिँ कमेन्ट पढेरै मैले थाहा पाएँ त्यो मान्छेहरूलाई मेरो पर्सनल लाइफको बारेमा धेरै इन्ट्रेस्ट छ, धेरै पस्न मन छ। मलाई कुन बेला कसलाई सम्झिनुपर्छ, कसको सम्झना आउँछ मलाई, त्यो मेरो मेटर हो। जसले मलाई राम्रो गरेको छ, जसले मलाई धेरै माया गर्छ, मलाई त्यसकै सम्झना आउँछ। तपाईँहरूले मलाई सिकाउनु पर्दैन जे मैले बिमारी हुँदा कसलाई सम्झिनु पर्ने, म कसलाई सम्झेर बस्नुपर्ने, म कसको लागि बाँच्नुपर्ने, मैले के गर्नुपर्ने। तपाईँहरूले यो मेटरमा चाहिँ नबोल्दै हुन्छ। र हरेक मान्छेको एउटा अनटोल्ड स्टोरी हुन्छ, जुन चाहिँ स्टोरी कसैलाई भन्न पनि सकिँदैन, त्यो स्टोरी सिर्फ आफ्नो बिचमा मात्रै हुन्छ।
त्यो स्टोरी थाहा नपाई मलाई जज गर्न, जज बनिएर चाहिँ नआउनु होला। र अहिले चाहिँ बेलुका भइसकेको छ। बेलुका हुने बित्तिकै मेरो पेन्डिङ काम, मोस्ट फेभरेट काम भन्नु अरे, यही काम गर्न जाँदैछु। आज चाहिँ मनमा अलिकति भए पनि खुसी लागेको छ, किनकि बल्ल मैले मेरा फुललाई समय दिन पाएँ। पहिला त म यिनीहरूको घाँस उखाल्छु। यहाँ हेर्नु न, फुलै छोपिसकेको छ सबै। अहिले चाहिँ यी घाँसले गरेर फुल पनि बर्बाद भइसकेका छन्। त्यसै कारणले पहिला मैले फुलहरूको घाँस उखालेँ। घाँस उखालिसकेर सबै कामसाम सक्छु, गोडगाड गर्छु अनि मात्रै पानी हाल्छु। र एउटा दुईटा गर्दै सबै टाबहरूका घाँस निकालिरहेकी थिएँ। हुन त अहिले त्यस्तो फुल फुल्ने सिजन पनि होइन, त्यही र बैराग लाग्छ टाबहरूतिर हेऱ्यो भने। र यहाँ हेर्नु न, टाब छरपट्ट भएका छन्, सबैतिर छरिएका छन्। यिनीहरूलाई पनि सिजिलले राख्न छ र फुलिसकेका फुलहरू पनि काटिदिइरहेकी थिएँ। त्यसको पछि गर्दा गर्दै रातै परिसकेको छ, साँझ टर्न आँटिसकेको थियो र पनि मैले काम चाहिँ छोडेकी छुइनँ नि फेरि। आजकल दिउँसो यति धेरै घाम हुन्छ, केही गर्नै सकिँदैन। त्यही कारणले बरु राति 10 बजे पनि आज रातिभित्रै सक्छु भनेर यहाँ हेर्नु न, एक्लै एक्लै राति आँगनमा यी सबै गरिरहेकी छु।
अहिले चाहिँ रातिको 7 बजिसकेको छ, एकदम रातै परिसकेको छ, माने साँझ परिसकेको छ, साँझ टरिसकेको छ। र यता सबै छन् इन्डोर प्लान्ट। यिनीहरूलाई चाहिँ मैले बिचमा राखेँ कि किनकि आज एकखेप पानी हाल्छु अनि मात्र घरभित्र हुल्छु। हेर्नु नै सुकेर। र यता यिनीहरू छन्, यिनीहरू मात्रै। यता चाहिँ अब दुईवटा बोगनभेलिया फुलेका थिए र तल नमाकेको थिएँ। जबा फुल, एरिका, यो चाहिँ मलाई मेरी सानीमाले दिएकी थिए। फुल्छ भोलि रोकिने, पुरा मुर्झाएछ। त्यसको पछि यो पनि सानीमाले दिएकी फुलिरहेछ। यिनीहरू सबै यहाँनिर चाहिँ छन् जबा, यता छन् भिन्का, यहाँ छ 12 ओ क्लक। र यहाँदेखि त्यहाँसम्म सबै छन् मेरो रोजको कलेक्सन। र यहाँ चाहिँ एउटा यो छ, फुल नरोपी नरोपी फुलको नाम पनि बिर्सिएँ भन्नु अरे। र यिनीहरूलाई अब पानी हाल्नुपर्ने छ। यत्तिको चाहिँ मिलाएँ, यत्तिको चाहिँ भयो, यही बहुत हो मेरो लागि, जे हालत भएको थियो। र यता पनि छन् इन्डोर प्लान्ट, यी सबै यता पस्छन् भोलि। आज लास्ट एकखेप यिनीहरूलाई पानी दिइदिन्छु।
यो चाहिँ हो आजको अन्तिम काम र अहिले चाहिँ मैले सकेँ भन्दा पनि हुन्छ। यति चाहिँ गर्न सकेँ, मेरो लागि त्यही बहुत खुसीको कुरा हो। यति धेरै अशान्त भएको थियो मन यो फुल छरपट्टिएको देखेर, नभन्नु न। आज चाहिँ म यिनीहरूलाई पुरा डिप वाटरिङ गरिदिन्छु। यति धेरै दिन भएको थियो पानी सानी नहालेको चाहिँ, त्यही कारणले मजासे पानी हालिदिँदै थिएँ। र जे होस्, 3 दिन लगाएर भए पनि मैले मेरो घर चाहिँ अलिअलि साफसफाइ गर्न सक्दैछु र अगाडिको एरिया निकै पनि साफसफाइ भइसकेको छ। तर बिचबिचमा यो ज्वरो र सर्दीले चाहिँ खाइसकेको छ मलाई। अहिले चाहिँ पुरा भाइरल फिभर चल्दै रहेछ। त्यसै कारणले हजुरहरू पनि आफ्नो आफ्नो शरीरको, आफ्नो परिवारको धेरैभन्दा धेरै ख्याल गरेर बस्नुहोला है। सो यसरी नै पार हुँदैछ मेरो चाहिँ दिनहरू। हजुरहरूको कस्तो के गरी पार हुँदै होला कमेन्ट गरेर जनाउनु होला। हुन्छ त गाइज, बाई बाई, भेट्नेछु अर्को एउटा नयाँ भिडियोमा। होप हजुरहरूलाई मेरो आजको यो भिडियो राम्रो लाग्यो। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि मेरो पेजलाई फलो गर्न नबिर्सिनुहोला। र हजुरहरूले मलाई यति धेरै माया दिनुभएको छ, त्यसको कारणले म आभारी छु। हजुरहरूले सधैँभरि मलाई यस्तै धेरै माया गरेर हजुरहरूकै प्यारी गुड्डु दी बनाएर राख्नुहोला। धन्यवाद, बाई बाई।